अब सर्वप्रथम त यो सङ्गीत एउटा मानसिक शान्ति पनि हो, हैन? सङ्गीत
हाइफाईमा आउँछन्, तुरुन्तै राइजमा आउँछन्, तुरुन्तै हराउँछन्।
हो, तुरुन्तै राई। तर यी गीतहरू भनेको कस्तो हो भनेपछि तपाईँको 6 महिना 1 वर्ष आयु हुन्छ त्यस्ता गीतहरूको, हैन? जुन गीतहरूमा छाडा शब्दहरू हुन्छ, त्यस्तै नराम्रो किसिमको भिडियोहरू हुन्छ। भजन कीर्तनको कार्यक्रमहरू हुँदाखेरि भजनहरू पनि मैले गाएँ र कभर सङहरू पनि गाउँछु।
गाउनु भएको छ। हजुर
र अब मलाई मनपर्ने गीत मैले अब प्रस्तुति राखेँ।
हजुर, एउटा चाहिँ कभर सङमा यहाँले गाउनु भएको छ भने एउटा त्यो पनि गाएर सुनाइदिने कि हाम्रो दर्शक महानुभावहरूलाई।
हुन्छ हुन्छ। हो आज मौसम बडा बेईमान है, बडा बेईमान है आज मौसम, आने वाला कोई तूफान है, कोई तूफान है आज मौसम।
नमस्कार, तातो खबर युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। मित्रहरू, आइटिलाइजेसन प्राइभेट लिमिटेडद्वारा सञ्चालित तातो खबर युट्युब च्यानल यहाँहरू सामु लामो समयदेखि प्रसारित हुँदै आइरहेको छ। यो बारेमा मैले दोहोऱ्याइरहनु परेन। यो सँगै तातो खबर .com YouTube च्यानललाई यदि यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यहाँहरूले हामीले अपडेट गरेको पछिल्लो भिडियो तुरुन्त प्राप्त गर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। आज पनि हामी एउटा सङ्गीत क्षेत्रको विषयमा चाहिँ गहन तरिकाले कुरा गर्न गइरहेका छौँ। हाम्रो यस कार्यक्रमका लागि आज हामीले एकजना पाहुनालाई यहाँहरू सामु उपस्थित गराएका छौँ। पाहुना हुनुहुन्छ लोकेन्द्र उपाध्याय अभिलाषी। हिन्दी साहित्य क्षेत्रमा पनि उहाँको अनुभव छ, त्यसै गरी नेपाली साहित्य क्षेत्रमा पनि उहाँले योगदान दिँदै आउनुभएको छ। विशेष गरी उहाँ गीतकार, सङ्गीतकार र चाहिँ गायकको रूपमा परिचित हुनुहुन्छ। उहाँसँग हामी जिज्ञासा राख्नेछौँ, उहाँले यो बारेमा जवाफ दिनुहुनेछ। त्यसै गरी उहाँलाई चिन्नु पर्दा उहाँ अझ विशेष गरी उहाँ ज्योतिषी शास्त्री पनि हुनुहुन्छ। उहाँले चाहिँ यो ज्योतिषी शास्त्र सम्बन्धी अध्ययन गर्नुभएको छ र यो सेवा प्रवाह गर्दै आउनुभएको छ। एउटा व्यक्तिमा भएको यो बहुमुखी प्रतिभालाई यहाँहरू सामु प्रस्तुत गर्दा हामीलाई पनि एउटा गौरव भएको महसुस भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ तातो खबर युट्युब च्यानलमा। स्वागत छ लोकेन्द्र सर, यहाँलाई तातो खबर .com YouTube channel.
धन्यवाद छ हजुरलाई।
अलिकति यहाँले आफ्नो व्यक्तित्वको विषयमा मैले भन्दा पनि बढी दर्शक महानुभावहरूलाई आफ्नै कुरा राख्नु पर्यो भने, आफ्नो व्यक्तित्व चिनाउनु पर्यो भने कसरी चिनाउनुहुन्छ?
सर्वप्रथम त मैले आफ्नो परिचय दिन चाहे। म लोकेन्द्र उपाध्याय अभिलाषी, घर चाहिँ मेरो सुदूरपश्चिम धनगढी र अहिले म हाल दिल्लीमा बस्दैछु र त्यहाँ हाम्रो एउटा स्टुडियो पनि छ, अनाथ स्टुडियो, रेकर्डिङ स्टुडियो।
रेकर्डिङ स्टुडियो।
र त्यो स्टुडियोको सञ्चालक हुनुहुन्छ रविन्द्र सिंह राजावत। उहाँ चाहिँ राजस्थानको मान्छे हुनुहुन्छ, अहिले दिल्लीमै बस्नुहुन्छ र उहाँसँगै सहकार्य गरेर मैले पनि त्यसै स्टुडियोमा काम गरिराखेको छु। कम्पोज गर्ने अनि गीतहरू लेख्ने, अनि मैले आफ्नो 3-4वटा गीतहरू पनि त्यसै स्टुडियोबाट निकालेको छु। र सँगसँगै अहिले दिल्लीमै बसेर अन्यथा नेपालमै कहिलेकाहीँ बसे तापनि यो एस्ट्रोलोजी सम्बन्धी ज्योतिषी सेवा पनि मैले प्रारम्भ गरेको छु।
यहाँले अलिकति बाल्यकालतिर फर्किनु पर्यो भने कसरी बिताउनु भयो, कस्तो थियो बाल्यावस्था र आफ्नो बाल्यावस्थामा चाहिँ कसरी विकास गर्दै आज यो एस्ट्रोलोजिस्ट पनि बन्नुभएको छ, सँगसँगै सङ्गीत क्षेत्रका चाहिँ एउटा लेखक, गायक र सँगसँगै चाहिँ सङ्गीत एउटा चाहिँ लय निर्माता पनि बन्नुभएको छ, लय सर्जक बन्नुभएको छ।
अब बाल्यकाल त रमाइलै थियो। मेरो जन्म चाहिँ सुदूरपश्चिम बझाङ जिल्लामा भएको हो र अब पहाडतिर त म खासै बसिनँ। म सानो उमेरमै तराईतिर झरेँ, होइन? बुवा मम्मीहरू पनि यतै आउनुभयो।
कस्तो परिवारमा जन्म भयो? यहाँको बुवाहरूको पेसा पनि सङ्गीत क्षेत्र अथवा यो ज्योतिषी शास्त्री नै हुनुहुन्थ्यो बुवा कि तपाईँ?
होइन, ज्योतिषी शास्त्री भन्दा पनि अब हाम्रो परम्परा भनेको राजगुरु हो हामीहरू, होइन?
हजुर,
अब यो राजगुरु परिवारमै मेरो जन्म भएको र अब बाल्यकाल राम्रोसँगै बित्यो, त्यति दुःख कष्टहरू केही पनि भएन, होइन?
मेरो जन्म चाहिँ 2045 साल पुस 27 गते बझाङ जिल्लामा भएको हो र 8 वर्षको हुँदै म तराई झरेँ, बुवा मम्मीसँग नै आएँ। अनि अब यो कविताहरू लेख्ने, गीत गाउने त म सानैदेखि नै गर्थेँ र अहिले यो सङ्गीत पेसातिर आबद्ध भएको मलाई 1 वर्ष मात्रै भयो र रहर त मेरो सानैदेखि नै हो। र सानो हुँदाखेरि म यो एम बराल दाईको गीतहरू गाउने, गुनगुनाउने, उहाँको गीतहरू साह्रै मनपर्ने, जस्तै बादलुको घुम्टोले, निष्ठुरीले छोडेर गइहाली, दिलमाया दिलमाया, होइन, यस्ता गीतहरू चाहिँ धेरै सुन्थेँ।
यो एक वर्षको बिचमा सङ्गीत क्षेत्रमा यति ठुलो फड्को मार्नु भएको छ नि, यसमा कस्तो खालको अभ्यास गर्नुभयो यहाँले? हाम्रा दर्शक महानुभावहरूले पनि यदि सङ्गीत क्षेत्रमा बढी चाहिँ अभिरुचि राख्नुभयो र उहाँ सफल हुन चाहनुभयो भने उहाँहरूलाई चाहिँ यहाँले कस्तो खालको सुझाव दिन सक्नुहुन्छ?
अब सर्वप्रथम त यो सङ्गीत एउटा मानसिक शान्ति पनि हो, होइन। सङ्गीत नभएको कुनै पनि ठाउँ छैन, हरेक ठाउँमा हामी सङ्गीत पाउँछौँ, हरेक क्षेत्रमा हामी सङ्गीत पाउँछौँ। र यो अहिलेको कुरा के हो भन्दाखेरि यो सामवेदले पनि प्रमाणित गरेको कुरा हो। सामवेदले के भन्छ भन्दाखेरि साहित्य सङ्गीत कलाविहीन पशु जस्तै हुन्छ जीवन। जस्तै हामी खोला नालामा हेर्छौँ, त्यहाँ पनि सङ्गीत छ, जुन खोला नाला बगेको आवाज आउँछ, अनि झरनाको जुन आवाज आउँछ, होइन। अनि अब जस्तै सल्लाघारी हेर्नुहोस्, सल्लाघारीमा हावा चलेको बेलामा जुन आवाज आउँछ नि, त्यो नै सङ्गीत हो। जस्तै हामी चिया पिउँछौँ, पानी पिउँछौँ, चिया पिउँदाखेरि जुन आवाज आउँछ नि हाम्रो मुखबाट, त्यो पनि एउटा सङ्गीत हो। सङ्गीत भनेको एउटा आवाज हो। यो हरेक ठाउँमा छ, हरेक क्षेत्रमा छ।
यसैलाई चाहिँ यहाँले चाहिँ एउटा एकत्रित गरेर एउटा प्रस्तुतिकरणमा आउनुभयो, लयहरू निर्माण गर्नुभयो, गीतको शब्दहरू चयन गर्नुभयो र सँगै आफ्नो गलालाई चाहिँ त्यसैमा चाहिँ समाहित गर्नुभयो।
हजुर हजुर हजुर, हो हो हो। जस्तै अब अहिले अब जस्तै ब्राह्मणहरू वेद वाचन गर्नुहुन्छ, शास्त्र पुराण पढ्नुहुन्छ, होइन, त्यसमा जुन भाका छ नि, जुन लय छ नि, त्यो पनि सङ्गीत हो।
यो कतिको गाह्रो छ सङ्गीत क्षेत्रमा रहर हुँदैमा आएर स्थापित हुन त, यो समय प्रस्तुति नै दिन त गाह्रो कुरो छ।
अब एउटा कुरा त म के भन्न चाहन्छु भन्दाखेरि अहिलेको परिवेश सङ्गीत क्षेत्रमा धेरै ठुलो सङ्घर्ष छ र अब यसमा के छ भन्नुहुन्छ भन्दाखेरि राम्रो गीतहरू, जुन गीतमा राम्रो भाव हुन्छ, जुन गीतमा राम्रो शब्दहरू हुन्छ, अनि सङ्गीत हुन्छ, अनि जुन गीतले वास्तविक मानवको जीवनसँग मेल खान्छ, यस्ता गीतहरू खासै बजारमा चलेको पाइँदैन।
हाइफाईमा आउँछन्, तुरुन्तै राइजमा आउँछन्, तुरुन्तै हराउँछन्,
हो, तुरुन्तै राई हुन्छ। तर यी गीतहरू भनेको कस्तो हो भनेपछि तपाईँको 6 महिना 1 वर्ष आयु हुन्छ त्यस्ता गीतहरूको, होइन, जुन गीतहरूमा छाडा शब्दहरू हुन्छ, त्यस्तै नराम्रो किसिमको भिडियोहरू हुन्छ, होइन, जसमा कुनै शब्द नै हुँदैन, जसमा कुनै अर्थ नै हुँदैन, त्यो गीतको आयु चाहिँ एकदमै छोटो छ, त्यो पर्यन्तसम्म चल्दैन।
बेलबाडी जस्तो भट्टा आउँछन् भट्टा जान्छन्।
भेलबाडी जस्तै हो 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 नि, हजुर, हो
हेर्दाखेरि के के नै भयो जस्तो बर्खा लाग्दाखेरि चाहिँ बाढीहरू आउँछन्, बेसरी आउँछन् कि सधैँ यतिकै जस्तो पनि हुन्छ, तर त्यसपछि
हो। अब त्यस्ता गीतहरूको आयु भनेको तपाईँको 6 महिना 1 वर्ष, त्योभन्दा बढी चल्दैन। जस्तै अब सदाबहार गीतहरू त सधैँ चलिरहन्छ।
यो के चाहिँदो रहेछ यो सङ्गीत क्षेत्रमा आउनलाई चाहिँ एउटा आफ्नो चाहिँ एउटा भनौँ न गड गिफ्टेड भन्छन् कतिपय सङ्गीत क्षेत्रमा आएर एउटा स्तरीय गीतहरू दिन सक्नु, स्तरीय स्वर दिन सक्नु, स्तरीय चाहिँ भाका लय दिन सक्नुमा चाहिँ यो प्रकृति प्रदत्त कुनै खालको तत्त्व आवश्यक छ यहाँलाई लाग्छ?
अब एउटा त गड गिफ्ट नै हो यो, होइन, अनि केही चासोको विषय पनि हो। जस्तै चासो छ भने, कसैलाई अब चासो छ भने त्यो चासोलाई पनि अवलम्बन गरेर निरन्तरता दिन सक्छ। सङ्गीत त अब कसलाई मन पर्दैन हेर्नुहोस् त, सङ्गीत त हर कसैलाई पनि मनपर्छ।
अहिले यहाँलाई चाहिँ एकदमै मन पर्यो, मैले चाहिँ साह्रै हेरेँ, मलाई एकदमै चाहिँ उहाँकै गीतले मलाई छोयो भनेर यहाँले जुन एम बरालको गीतको कुरा गर्नुभएको छ, उहाँ सँगसँगै अरू पनि गायकहरूको गीतहरूलाई त यहाँले पक्कै पनि मन पराउनु भएको छ र त्यसैसँग प्रेरित भएर आफ्नो सङ्गीत क्षेत्रलाई अगाडि बढाउनु भयो होला।
हजुर, हो। होइन,
उहाँहरूको नाम लिनु पऱ्यो भने
अब गीतहरू त अब प्रायः जसो अब म क्लासिकल गीतहरू मन पराउँछु, होइन, अब गीतहरू सबैको सुन्छु, तर मलाई मनपर्ने गायक एम बराल, अनि हिन्दीमा भन्नुपर्दाखेरि कुमार सानु, मोहम्मद रफी, अनि त्यसपछि महेन्द्र कपुर, येशुदास, होइन। अब यी पुराना स्रष्टाहरूलाई हामीले सम्झनुपर्छ, सम्मान गर्नुपर्छ। जस्तै अब नारायण गोपालको गीतहरू पनि मलाई धेरै मनपर्छ।
यहाँले हालसालै एउटा नयाँ गीत पनि बनाउनु भएको छ र बजारमा ल्याउने तयारी गराउनु भएको छ।
बनाएको छु।
यो गीतको बारेमा बताइदिनुहोस् न।
अब यो गीतको बारेमा मेरो पहिलो गीत चाहिँ तिम्रो मायामा बसिरहेछु मेरी मायालु। अब यो गीत लेख्दाखेरि मलाई 10 दिन लागेको थियो लेख्न मात्रै।
लेख्न मात्रै
अब के हुन्छ भन्दाखेरि जस्तै अब यो शब्दकोशहरूबाट शब्द खोज्नुपर्ने हुन्छ, फेरि छन्द मिलाउनु पर्ने हुन्छ। छन्द नमिलेर त गीत बन्दैन नि त, होइन?
भन्दा
जस्तै माथि पानी छ भने तल बानी हुनु पर्यो, होइन?
हो,
माथि रानी छ भने तल नानी हुनु पर्यो। यसरी यो शब्दको सारांशहरू मिल्नु पर्यो कि छन्द मिल्नु पर्यो।
अहिले बजारमा आएको छ नि तुरुन्तै 10 मिनटमा लेखेर बनाइएका यो ऱ्याप गीत भन्छन् के भन्छन्, यो भरपर्दा जस्तो यी गीतहरूले चाहिँ छैन।
हो हो हजुर हो। यसमा त यो शब्द नै छैन नि, शब्द छैन।
यो कता जानुपर्छ के गर्नुपर्छ त्यहाँ गीतको चाहिँ एउटा जुन भाव हुनुपर्ने हो हुन्छन्।
भाइरल चाहिँ हुन्छ यस्ता गीतहरू। हो, यस्ता गीतहरू चाहिँ चल्छन्, भाइरल चाहिँ हुन्छन्। तर वास्तविक के छ भन्नुहुन्छ भन्दाखेरि तर अलिकति बुद्धिजीवी स्तरको मान्छेले, अलिकति बौद्धिक स्तरको मान्छेले यस्ता गीतहरू सुन्दैन। यी गीतहरू अल्लारे पाराका केटाहरू।
अलिकति यो अब हामी यो गीतकै कुरा गर्दाखेरि यहाँले काठमाडौँ महानगरपालिकामा विजय हासिल गर्नुभयो चुनावमा भाग लिएर, उहाँ चाहिँ मेयर बालेन शाह, उहाँले पनि अब ऱ्याप गीतै निकाल्नुभयो, तर उहाँको ऱ्याप गीत र अहिले बजारमा तुरुन्तै लोकप्रिय भएका ऱ्याप गीतहरूको भिन्नता के पाउनु भएको छ?
हो हो। अब बालेन शाहको ऱ्याप गीतको कुरा गर्नुहुन्छ भनेपछि बालेन शाहको ऱ्याप गीतहरूमा अलिकति शब्दहरू राम्रो छ, साहित्यिक शब्दहरू होइन, चेतना स्तरको होइन, समाज बदल्ने खालको।
चेतना स्तर र समाज बदल्ने खालका।
अनि त्यसपछि तपाईँको एउटा मानवतामा हुनुपर्ने एउटा गुणहरू, एउटा मानवतामा हुनुपर्ने जुन एउटा व्यवहारहरू, जुन माया दयाका कुराहरू, यस्ता कुराहरू चाहिँ झल्काएको छ उहाँको गीतहरूले।
हजुर,
ऱ्याप भए पनि शब्द राम्रो छ।
अहिले एकदम चरम लोकप्रिय भएका अरू यस्ता गीतहरूमा चाहिँ त्यस्ता खालका भावहरू छैनन्, उच्छृङ्खलता बढी देखिन्छ।
हो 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 हो। जस्तै अरू ऱ्याप गीतहरूमा के छ भन्दाखेरि त्यसमा छाडा शब्दहरू छ होइन, अनि त्यसपछि त्यो शब्दको अर्थ नै छैन होइन, अर्थ बिनाको शब्दको त कुनै मतलबै हुँदैन नि।
गीतको नामको मात्रै गीत, जुन गीतमा भाव हुनुपर्ने हो, जुन चाहिँ समाजलाई एकत्रित गर्नुपर्ने हो, एउटा व्यक्तिको मन छुनुपर्ने हो, मन चाहिँ छुने तर चाहिँ छोरै हिँड्ने खालको भयो, त्यो मनमा बसिरहने खालको चाहिँ छैन।
हो हजुर, त्यस्तो चाहिँ छैन। हिँड्ने खालको भएन, छैन।
अब यसका लागि चाहिँ अब यो सङ्गीत क्षेत्रमा चाहिँ यसलाई हामीले बिक्रीको रूपमा हेर्न मिल्छ कि यसलाई चाहिँ कसरी हेरौँ हामी, यहाँको नजरमा चाहिँ के हो?
अब सङ्गीतको क्षेत्रमा अब यो विकृतिको बारेमा हजुरले कुरा गर्नुभयो। अब यो विकृतिको बारेमा म के भन्छु भन्दाखेरि अब सबै कलाकारहरू, सबै सङ्गीतकर्मीहरू अब यो नराम्रो चाहिँ हुँदैन होइन।
हजुर,
अब कतिपय गीत सङ्गीत क्षेत्रमा लागेका साथीहरूको हरकत होइन, उनीहरूको बानी व्यवहारले गर्दाखेरि अहिले सबैको बदनाम भएको छ। वास्तवमा कला साहित्य भनेको त एउटा विकृति फैलाउने क्षेत्र होइन नि त, होइन?
त्यसलाई नियन्त्रण गर्ने चाहिँ क्षेत्र
यो एउटा सकारात्मक सोच हुनुपर्छ।
हो,
वास्तविक मानवको जीवनसँग मेल खाने शब्दहरू अनि जनचेतना होइन, समाजलाई प्रवाह गर्ने, समाजलाई बदल्न खाल्ने त्यस्ता शब्दहरू, त्यस्ता स्रोतहरू चाहिँ आवश्यक पर्छ।
आवश्यक पर्छ।
त्यस्ता सिर्जना हुनु चाहिँ अति आवश्यक छ अहिलेको जमानामा।
यो छिटो लोकप्रिय हुनलाई जुन पाए त्यही शब्द गुथेर बनाएका गीतहरूको भन्दा अलि चाहिँ यो समाजलाई रूपान्तरण गर्न सक्ने, समाजलाई चाहिँ एउटा नयाँ रूपमा चाहिँ समाजलाई एउटा सचेतना गराउन सक्ने, एउटा आत्मशान्ति दिन सक्ने खालका गीतहरू आवश्यक छ भन्ने यहाँको आशय हो।
हो हजुर, हो
अब सङ्गीत क्षेत्रको कुरा गरौँ, यहाँले चाहिँ अब गीत लेख्नु पनि भएको छ, गाउनु पनि भएको छ, सँगसँगै चाहिँ यहाँले एउटा सङ्गीतलाई लयबद्ध बनाउनु भएको छ।
हजुर हजुर, हो।
यहाँकै लयमा चाहिँ यहाँकै लेखनमा यहाँले गाउनु भएको एउटा गीत हाम्रा दर्शक महानुभावहरूलाई एक टुक्रा मात्रै सुनाइदिनु पर्यो भने यहाँले चाहिँ स्वीकार।
हुन्छ, म सुनाउँछु। मैले मेरो आफ्नै, मैले आफैले कम्पोज गरेको मेरो आफ्नै शब्द हो।
हजुर,
म तिनवटा गीतहरूको अलिअलि
हुन्छ।
हरफ मात्र सुनाउँछु, दुई चारवटा हरफहरू मात्र होइन।
तिमी मेरो माया, म हुँ तिम्रो छाया, मेरो हर कदममा तिम्रो नै छ काया, मेरो यो मनमा तिमी नै समायो। प्रियसी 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 प्रियसी। हो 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 ला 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 ला। तिम्रो मायामा बसिरहेछु मेरै मायालु।
कति राम्रो हेराइ तिम्रो, कति राम्रो हेराइ तिम्रो, त्यो आँखै गाजलु।
तिम्रो मायामा बसिरहेछु मेरो मायालु।
हे हो चुडी के खन खन दिलमा बसिग्यो, पायल कि छन छन मनमा बसिग्यो। चुडी के खन खन दिलमा बसिग्यो, पायल कि छन छन मनमा बसिग्यो।
तिम्रो बाँसुरीको धुन दिलमा बसिग्यो, त्यो मिठो स्वर प्यारा मनमा बसिग्यो। तिम्रो बाँसुरीको धुन दिलमा बसिग्यो, त्यो मिठो स्वर प्यारा मनमा बसिग्यो।
हो आज मौसम बड़ा बेईमान है, बड़ा बेईमान है आज मौसम। हो आज मौसम बड़ा बेईमान है, बड़ा बेईमान है आज मौसम। आने वाला कोई तूफान है, कोई तूफान है आज मौसम। हो आज मौसम बड़ा बेईमान है, बड़ा बेईमान है आज मौसम।
तिम्रो मायामा बाँचिरहेछु मेरी मायालु, तिम्रो मायामा बाँचिरहेछु मेरी मायालु। कति राम्रो हेराइ तिम्रो, कति राम्रो हेराइ तिम्रो, त्यो आँखै गाजलु। एउटा यो गीत। अनि दोस्रो गीत, तिमी मेरो माया म हुँ तिम्रो छाया, मेरो हर कदममा तिम्रो नै छ काया, मेरो यो मनमा तिमी नै समायो। प्रियसी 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 प्रियसी। यो दोस्रो गीत हो। अनि तेस्रो गीतको पनि अब दुईटा हरफ सुनाउँछु म। चुडीकी खन खन दिलमा बसिग्यो, पायल कि छन छन मनमा बसिग्यो। चुडीकी खन खन दिलमा बसिग्यो, पायल कि छन छन मनमा बसिग्यो। तिम्रो बाँसुरीको धुन दिलमा बसिग्यो, त्यो मिठो स्वर प्यारा मनमा बसिग्यो। यो तिनवटा गीत हजुर।
यहाँले गाउनुभएको छ। यहाँले कभर गीतहरू पनि हिन्दी गीतहरूमा आफ्नो कभर सङका रूपमा पनि गाउनुभएको छ, त्यो मध्येको एउटा कुनै गाइदिनुहुन्छ?
कभर सङ पनि मैले गाएको छु। अब मलाई मनपर्ने गीत एउटा मोहम्मद रफीको सुनाएँ मैले।
हजुर,
अनि अब हुन त दिल्लीमा बस्दाखेरि अब कलेज प्रोग्रामहरू हुँदाखेरि, अब कहिलेकाहीँ भजन कीर्तनको कार्यक्रमहरू हुँदाखेरि भजनहरू पनि मैले गाएँ र कभर सङहरू पनि गाउँछु।
गाउनुभएको छ। हजुर
र अब मलाई मनपर्ने गीत मैले अब प्रस्तुति राखेँ।
हजुर, एउटा चाहिँ कभर सङमा यहाँले गाउनुभएको छ भने एउटा त्यो पनि गाएर सुनाइदिने कि हाम्रो दर्शक महानुभावहरूलाई?
हुन्छ हुन्छ। हो आज मौसम बडा बेईमान है, बडा बेईमान है आज मौसम, आने वाला कोई तूफान है, कोई तूफान है आज मौसम। एउटा यो गीत।
हजुर
अनि मलाई अर्को एउटा गीत मनपर्ने कुमार सानुको, सोचेंगे तुम्हें प्यार करके नहीं ये दिल बेकरार करके नहीं, ख्वाबों में छुपाया तुमको, यादों में बसाया तुमको, ख्वाबों में छुपाया तुमको, यादों में बसाया तुमको, मिलोगे तुम्हें हम जानम कहीं न कहीं, सोचेंगे तुम्हें प्यार करके नहीं। हे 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 हे।
यहाँले भजन पनि गाउनुभएको छ, रेकर्ड पनि गराउनु भएको छ।
भजन पनि गाउँछु। भजन रेकर्ड त गराएको छैन, अब भजन पनि गाउँछु अहिले कहिलेकाहीँ त्यस्तो कार्यक्रमहरू भयो भने।
हजुर, विशेष गरी यहाँले भजन चाहिँ कुन चाहिँ भाषामा गर्नुभएको छ? नेपाली भाषामै छ कि हिन्दीमै छ बढी
भजन त अब नेपालीमा पनि गाइन्छ, हिन्दीमा पनि गाइन्छ।
पनि गाइन्छ? यहाँलाई मनपर्ने चाहिँ?
म एउटा सुनाउँछु।
हजुर,
हो जिसके हृदय में राम नाम बंद है, उसे हर घड़ी आनंद ही आनंद है। जिसके हृदय में राम नाम बंद है, जिसके हृदय में राम नाम बंद है, जिसके हृदय में राम नाम बंद है, उसे हर घड़ी आनंद ही आनंद है। लेकर श्री राम नाम का सहारा, इस दुनिया को करके किनारा। हो लेकर श्री राम नाम का सहारा, इस दुनिया को करके किनारा। जिसको सत्संग हो, जिसको सत्संग हरदम पसंद है, उसे हर घड़ी आनंद ही आनंद है।
यहाँले धेरै मिठो स्वरमा आफ्नो गायन दिएर हाम्रा दर्शक महानुभावहरूलाई पनि प्रभावित पार्नु भएको छ। यहाँलाई यो गीतका लागि धेरै धेरै धन्यवाद।
गढवाली गीत पनि मैले लेखेको गीत, त्यो किशन महिपालले गाउनुभएको छ होइन।
हजुर, त्यो पनि गाउन मिल्छ?
अब यो राम्रै चलेको गीत हो, गाउन मिल्छ नि।
ल एकचोटि गाएर सुनाइदिउँ हाम्रा दर्शक महानुभावहरूलाई।
गढवाली सङ्घको उत्तराखण्डको परिस्थिति हो है।
हजुर हजुर हजुर,
रानखेत राम डोला घाम घाम कै बजनी तेरी खुट्टो की पैजबी भन सुआ मेरी सजन। रानखेत राम डोला रानखेत रानखेत राम डोला घाम घाम कै बजनी तेरी खुट्टो की पैजबी भन सुआ मेरी सजनी।
यो चाहिँ हाम्रा देउडा खालका चाहिँ गीतमा आधारित लयमा भजन।
यो डेउडा चाहिँ होइन, यो उत्तराखण्डको प्रस्तुति हो, गढवाली भाषा, भजन होइन, गीत होइन।
हजुर, प्रस्तुत यो भजन त होइन, यो गायन गीतै हो। उत्तराखण्ड र सुदूरपश्चिमका चाहिँ भाका भावहरू चाहिँ उस्तै उस्तै आउँछन् होइन?
होइन, अब यो सुदूरपश्चिमको र जो यो कुमाउँ छ नि, सुदूरपश्चिम र कुमाउँको भाव चाहिँ एउटै एउटै आउँछ, तर अलिकति गढवाली अलि फरक हुन्छ।
हजुर, फरक छ। जस्तै यहाँ त अब एउटा हिन्दीमा पनि हिन्दी साहित्य, हिन्दी चाहिँ सङ्गीतमा पनि भिज्नु भएको छ, सँगै अब दिल्लीमै बसेर काम गर्नुभएको हिसाबले एउटा रेकर्डिङ स्टुडियो नै सञ्चालन गर्दै आउनुभएको हिसाबले त्यहाँको त्यो यो सङ्गीत र नेपालको सङ्गीतमा भिन्नता चाहिँ यहाँले केही देख्नु भएको छ?
गढवाली भनेको अलिकति नेपाली टोन के। हजुर हजुर हजुर।
यहाँ त नेपाली गीतै गाउनु भएको छ, धेरै रेकर्डै गरिसक्नुभयो।
अब के छ भन्नुहुन्छ भन्दाखेरि अब हुन त नेपाली गीतहरू पनि राम्रो छ होइन। अब नेपाली गीतहरूमा पनि अब साहित्य छ, शब्दहरू मिठो छ, अनि सङ्गीतहरू राम्रो छ, कम्पोज एरेन्जहरू पनि राम्रो राम्रो छ। तर वास्तवमा के छ भन्नुहुन्छ भन्दाखेरि नेपाली गीत सङ्गीतमा अलिकति आलापको समस्या छ।
कम छ आलाप।
आलाप कम छ। जस्तै आलाप कस्तो हुनुपर्ने भन्दाखेरि, जस्तै अब तपाईँको इन्डियन आइडलमा अब पवनदीप राजनले गाएको छ नि, यो एउटा आलाप सुनाएँ मैले।
हो हो,
हे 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 हो हो हो।
यो आलापले त निकै ठुलो चाहिँ त्यो मिठास दिन्छ नि गीतलाई, तर यहाँ नेपाली गीतहरूमा हो रङ्गै हो।
हजुर, मिठास दिन्छ। आलाप नभएर त सङ्गीतै राम्रो हुँदैन, गीतै राम्रो बन्दैन।
यो आलापले त एउटा चाहिँ लयलाई पनि एउटा प्रभावित बनाउने भयो।
हजुर, प्रभावित बनाउँछ।
नेपाली गीत सङ्गीतको बजार चाहिँ अहिले यहाँले कस्तो देख्नु भएको छ? यहाँ चाहिँ नेपाली गीत सङ्गीत क्षेत्रमा पनि भिड्नुभयो,
नेपाली गीत सङ्गीतको बजार पनि राम्रै छ,
यसको भविष्य छ?
यसको भविष्य छ।
अब माध्यम त पहिलाको पहिलाको जसरी गीतहरू स्टेजमा बढी गाउने, त्यहाँबाट चाहिँ अवसर पाउने थियो गायक क्षेत्रमा, सङ्गीत क्षेत्रमा लाग्नेहरूले।
हजुर हो।
अब यसलाई चाहिँ अब पछिल्लो समयमा यो बढी
अब अहिलेको परिवेश भनेको के छ भन्नुहुन्छ भन्दाखेरि अब गीतै गाएर सङ्गीत पेसामै आबद्ध भएर जीविकोपार्जन गर्न चाहिँ गाह्रो छ। अरू साइड जबहरू चाहिँ हुनु आवश्यक नै छ होइन।
हुन आवश्यक छ, त्यति नभए सङ्गीत क्षेत्रमा स्थापित हुन गाह्रो
अब अहिले के छ भन्नुहुन्छ भन्दाखेरि सरकारले पनि यतातिर ध्यान आकर्षण गरेको छैन।
छैन।
अब एक त अब अहिले के छ भन्नुहुन्छ भन्दाखेरि प्रतिस्पर्धाको जमाना छ होइन, कम्पिटिसन छ। अनि यो कम्पिटिसनको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ एकदमै गाह्रो छ सङ्गीत क्षेत्रमा। अब भाइरलै हुनुपर्छ भन्ने जरुरी पनि छैन यसमा।
हजुर,
एउटा यो चासोको विषय हो होइन।
हो
एउटा सङ्गीत भनेको एउटा मानव जीवनको आधार हो।
हो
जस्तै हामीलाई घाँस बाँस कपासको अति खाँचो छ, अति आवश्यकता छ, यो एउटा आधारभूत आवश्यकता हो।
हो,
त्यस्तै मान्छेको जीवनमा पनि कला साहित्य सङ्गीतको पनि अति आवश्यक छ, अति खाँचो छ।
त्यतिकै। यो सङ्गीत क्षेत्रमा आउन चाहने नवप्रवेशीहरू छन्, रहर छ, कला आफूसँग भएको छ, म देखाउनु पाए हुन्थ्यो भन्ने रहर भएका नवप्रवेशीहरूका लागि चाहिँ यहाँको केही सुझाव छ?
हजुर। अब नयाँ आउने पिँढीलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि ठिक छ, चासोको विषय हो, आउन मिल्यो होइन। सङ्गीत भनेको एउटा जीवनमा एउटा जिउने प्रेरणा पनि हो, एउटा माध्यम पनि हो, एउटा यो शान्तिको स्रोत पनि हो होइन। सङ्गीत नभएर त मान्छेलाई शान्ति मिल्दैन नि त।
तर आउँदाखेरि चाहिँ यो यसैबाट म भविष्य मेरो चाहिँ घाँसपास कपास यहीँबाट चाहिँ व्यवस्थापन गर्छु भन्ने सोचभन्दा पनि एउटा विकल्प केही अर्को आय स्रोतको बनाएर मात्रै अभ्यास गर्नु अथवा हजुर
हो। विकल्प अरू आय स्रोतहरू, अरू माध्यमहरू केही बनाएर एउटा जिउने आधार होइन। जस्तै घाँस बाँस कपास त अब सबैलाई खाँचो पर्छ।
हो।
घाँस बाँस कपासको चाहिँ अलिकति केही साइड जबहरू रोजेर होइन, केही अरू उद्योग व्यवसायहरू गरेर यसमा आउन चाहिँ सकिन्छ।
यहाँले चाहिँ अब नेपाली गीत सङ्गीतलाई चाहिँ अब कुन स्थान दिएर, जस्तो यहाँ त अब भारतीय सङ्गीतमा पनि आबद्ध हुनुहुन्छ, भारतमै बसेर चाहिँ सङ्गीत क्षेत्रमा योगदान दिँदै आउनु भएको छ, नेपाली साहित्य सङ्गीत क्षेत्रलाई यहाँले अबको भविष्य चाहिँ कस्तो बनाउन चाहनु भएको छ?
हजुर।
यहाँ यदि नेपाली आफू एउटा नेपालको छोरो, नेपालीको छोरो भएको कारणले नेपाली साहित्य क्षेत्रमा पनि यहाँले चाहिँ जुन अहिले यो गीत सङ्गीत नयाँ ल्याउँदै हुनुहुन्छ, यसले त केही न केही योगदान त रहने भयो। अब भविष्यमा चाहिँ यहाँले के गर्नु होला, केही योजना बनाउनु भएको छ यहाँले?
अब भविष्यको योजना भन्दाखेरि त अब म यो सङ्गीत क्षेत्रमा आबद्ध भएको म भर्खर नै हो, भर्खरै हो होइन।
हजुर
र 1-1.5 वर्ष जति भयो मलाई यो सङ्गीत क्षेत्रमा आबद्ध भएको। 2045 सालमा मेरो जन्म भएको र अहिले मलाई 35 पुरा भएर 36 वर्ष लाग्यो।
हजुर,
र अब भविष्यको लागि मैले के योजना गरेको छु भनेपछि सङ्घर्ष गरिराखेको छु। अब गीत सङ्गीततिर चासो दिएको छ र भोलि सफलता मिल्ला भन्ने एउटा आशा बोकेको छु र यसैलाई मैले निरन्तरता दिइराखेको छु होइन। अब यसमा के हुन्छ भन्दाखेरि अब भोलि भाग्यले के गर्छ, कता डोर्याउँछ, कता पुर्याउँछ, यो भविष्यको कुरो कसैलाई थाहा पनि हुँदैन होइन।
हुँदैन
अब जे होस् लागेको चाहिँ छु, यो क्षेत्रलाई निरन्तरता दिएको छु।
लाग्नु भएको छ, सकेसम्म योगदान दिने सोच बनाउनु भएको छ र यहीँबाट समाजलाई पनि केही रूपान्तरण गराउने यहाँले एउटा चाहिँ उद्देश्य बोक्नु भएको छ।
हजुर, सोच बनाएको छु। हजुर हजुर, हो हो हो,
अब यो बिचमा हामीले धेरै कुराहरू गऱ्यौँ, अब हामीसँग समय पनि कम छ, हाम्रा दर्शक महानुभावहरू लामो समयसम्म एकैजनाको कुरा सुनिरहन अथवा एउटै कुराहरू हेरिरहन पनि नरुचाउन सक्नुहुन्छ।
हजुर, हो हो।
त्यसैले उहाँहरूलाई हामी यहाँलाई फेरि पनि भेट गराउनेछौँ, यहाँको अझ थप अपडेट कुराहरू लिएर उहाँहरूसामु फेरि पनि यहाँलाई आमन्त्रण गर्नेछौँ। आजको यो बसाइमा मैले चाहिँ अब सोध्न त सोधेँ, धेरै कुराहरू सोधेँ, यहाँले जवाफ पनि दिनुभयो, तर त्यो बिचमा पनि यो चाहिँ एउटा कुरो मैले भन्न पाए भए हुन्थ्यो भने जस्तो केही छ यहाँलाई लागेको छ भने कृपया हाम्रा दर्शक महानुभावहरूलाई जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम त मसँग गीत गाउने गायिका साउथ इन्डियन हुनुहुन्छ, उहाँ अहिले दिल्लीमै बस्नुहुन्छ होइन, विजय लक्ष्मी श्रवणम। र उहाँलाई मनदेखि नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिठो स्वरको धनी हुनुहुन्छ उहाँ चाहिँ, बहुप्रतिभाशाली। र उहाँ चाहिँ अहिले तपाईँको 12-13वटा भाषामा गीत गाउनुहुन्छ उहाँ चाहिँ होइन।
साउथ इन्डियाको गीतहरू पनि गाउनुहुन्छ, हिन्दी गीत पनि गाउनुहुन्छ र मसँग गाएको यो तिनवटा गीतहरू पनि उहाँले नै गाउनुभएको, उहाँकै आवाज छ त्यसमा। शब्द सङ्कलन मेरो नै हो, कम्पोज पनि मैले नै गरेको छु त्यसमा। र त्यसपछि मलाई साथ दिने आदरणीय व्यक्तित्व रविन्द्र सिंह राजावत, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्य साथीहरूले जसले मलाई प्रोत्साहन दिनुभएको छ, जसले चाहिँ मलाई प्रेरणा दिनुभएको छ, उहाँलाई पनि म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँले महत्त्वपूर्ण समय दिनुभयो, चाहिँ ज्योतिषी शास्त्रमा यहाँले सेवा पनि प्रदान गर्दै आउनु भएको छ। यो बारेमा अर्को कुराकानी गर्नेछौँ। आजका लागि चाहिँ यहाँले दिनुभएको समयका लागि धेरै धेरै धन्यवाद।
यो।